मैले 50 करोड कहाँ मागेँ, कति तारिक मागेँ, कोसँग मागेँ, त्यसको जवाब चाहिँ मलाई एकदमै चाहिन्छ। र त्यसैले गर्दा यदि उसले त्यो प्रुफ मलाई दिनु सकेन भने म उसको विरुद्धमा डेफेमेसन केस गर्छु, मानहानिको एउटा मुद्दा लाउँछु। किनभने कसैलाई यसरी कसैको मान सम्मानमाथि यसो ठेस पुग्ने कुराहरू जसले गर्छ भने त्यसलाई सबक सिकाउनु पर्छ भनेर चाहिँ मैले एडभोकेटहरूसँग पनि सल्लाह गरिसकेको छु। र उहाँहरूलाई म 7 दिनको समय दिन्छु। जसले पनि मलाई अब त्यो उ गरेको छ, त्यसको मेरोमा नाम पनि छ, उसको सबै बायोडाटाहरू म निकालिसकेको छु। सुक्राम प्रधान र कञ्चन छेत्री, यो दुईजनाले चाहिँ अब त्यहाँ भनेको छ। र उहाँहरूले 7 दिनभित्रमा मलाई त्यसको प्रुफ दिएन भने अथवा उहाँहरूले गल्ती गरे, लु हामीले यस्तो नभन्नुपर्ने रहेछ भनेर यदि उहाँहरूले माफ माग्छ भने पनि म एउटा विचार गर्छु। किनभने जसको जसको प्रेजेन्टमा त्यहाँ जुन एउटा म माथि जुन आरोप लगाइयो, उहाँहरूको प्रेजेन्टमा सम्पूर्ण तपाईँहरूको जुन जुन च्यानलमा उहाँहरूले बोलेको छ त्यो च्यानललाई राखेर नै उहाँहरूले माफ माग्यो भने चाहिँ ठिक छ, म केस गर्दिनँ। नभए उहाँहरूले माफ पनि मागेन र मलाई प्रुफ पनि दिएन भने चाहिँ म आज तपाईँको शनिबारसम्म म पर्खिन्छु र सोमबारको दिन चाहिँ म उसलाई लिगल नोटिस पठाउँछु।
अच्छा, जुन होटलको त्यहाँनिर कुराकानी आयो त्यो होटलमा गएर तपाईँले मालिकहरूसँग चाहिँ भेटघाट चाहिँ गरेको हो?
त्यो त कहिले पनि होइन। मैले त मेरिनामा मेरिनामा त म गएँ।
चार चारजना मालिकसँग तपाईँले त्यहाँनिर भेट पालैपिलो।
अब मेरिना अब म नगएको पनि झन्डै मोटामोटी 4-5 साल भयो होला। किनभने म मेरिना पस्ने कामै छैन मलाई, त्यो त मेरो उयो नै पर्दैन। अब मेरिनामा म गएको पनि छुइनँ। अब यो निराधार आरोप लाउनेहरूलाई चाहिँ म योपालि सबक सिकाउँछु। किनभने म चाहिँ बोल्नु नजानेर उहाँ नबोलेको पनि होइन नि त। मैले त गरिदिएको नि त यहाँनिर पानीघट्टाको लागि राम्रो काम गरिदिएको। अब जो मान्छेहरूले जो मलाई अहिले भन्दैछन्, जसले आरोप लाउँदैछन्, त्यो मानिसहरू पनि आएर उहाँको बुहारीहरू पनि मेरोमा काम गरिरहेको थियो। र जो मान्छेहरू छ उहाँहरूले हिजो अस्ति भेट्दा, बिहातिर भेट्दा, बिहामा भेट्दा पनि हातसाथ मिलाइरहेको थियो। अब त्यो मान्छेहरूले मलाई यस्तो आरोप लाउँछ भने त्यो मान्छेलाई चाहिँ म सबक सिकाउँछु। यो चाहिँ एकदम मेरो चेतावनी भन्दा पनि हुन्छ। 7 दिनसम्म म पर्खिन्छु र सोमबारको दिन चाहिँ उसकोमा लिगल नोटिस पुग्छ, जसले मलाई भनेको छ। भन्दैछ।
होइन, यस्तो कुरा पनि उठेको थियो है, पर्टिकुलर नाम त अब तपाईँलाई भन्नु मिलेन है, तर त्यो कुरा पनि चाहिँ उठ्यो।